कमल दाई नहुँदाको राप्रपा मेरो मनमा एकदम त्यो अपूर्ण जस्तो लाग्थ्यो, किनभने म उहाँले छोडेर जानुभयो, म पार्टीको अध्यक्ष, मैले रुएर हिँड्नु पनि नहुने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेन, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो, अब चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता र अभाव भइराखेको थियो। आज त्यो पूर्ण भएको छ, सबैजना खुसी हुनुहुन्छ, सबभन्दा बेसी म खुसी छु, सबभन्दा बेसी म खुसी छु। मैले यति मात्रै भन्छु, पार्टी कोही एक्लैले चलाउने होइन, हामी सबैले मिलेर चलाउने हो। दाईसँग आउनुभएका कोही पनि साथीहरूले मनमा कुनै अन्यथा लिनु पर्दैन। मेरो अभिभावक पूर्व अध्यक्षहरू र अरू दाइटोलीहरू हुनुहुन्छ, दाइटोली भनेपछि दिदी पनि पर्नुहुन्छ फेरि, होइन, सबै हुनुहुन्छ। पार्टी अध्यक्षको हिसाबले म तपाईँहरूको अभिभावक छु, मैले सबैलाई मिलाएर लान्छु। तपाईँहरू कसैले पनि अन्यथा मनमा राख्नु पर्दैन। रक्षात्मक भएर आफूलाई कसरी जोगाउने, आफूलाई कसरी बचाउने भन्ने ठाउँमा पुगेका छन्। त्यो माओवादी भन्ने जोडे पार्टी भनेको त उसले त नामै फेरेर हिँडिदिइसक्यो, ल भन्नुहोस् त, नामै भन्न हुँदैन अब चाहिँ भन्ने अवस्थामा चाहिँ पुगेर नामै फेरेर हिँडिसक्यो। ल नयाँ भन्ने पार्टीहरू अब धेरै के आलोचना गर्नु, कसरी जोडिराखेका छ। अघिल्लो दिन एकले अर्कालाई के भनेर गाली गरिरहेको थियो, रातभरि कसले जोडिदियो, किन जोडिए, अब जोडिएर के गर्ने भन्ने केही थाहा छैन। भोट को कहाँबाट उठ्ने, कति जित्ने भन्ने थाहा छैन। प्रधानमन्त्रीको दलाली पार्टीभित्र सुरु भइसक्यो भनेपछि अनि सिद्धान्त के हो, विचार के हो, स्पष्ट छैन। यस्तो बेला विचारले सुस्पष्ट र अविचलित पार्टी र शक्ति भनेको राप्रपा बाहेक यो देशमा कुन पार्टी छ ल भन्नुहोस् त।